Welcome back. आज पनि आएको छु तपाईहरुकै साथी motivational speaker, life coach, business mentor विश्वास बडु अर्को भिडियो ल्याएर तपाईहरुलाई यो भिडियोमा हार्दिक स्वागत गर्दछु। यदि तपाई रोजगारदाता, व्यवसायी, सफल मान्छे, धनी मान्छे बन्न चाहनुहुन्छ भने पछाडि प्रत्येक दिन कठिन हुनेछ। आज कठिन हुनेछ, भोलि त्योभन्दा झन कठिन हुनेछ, पर्सि एकदमै राम्रो सोचे जस्तो दिन हुनेछ, धेरै सुन्दर दिन हुनेछ, तपाईले सोचे जस्तो दिन हुनेछ। यो कोट फेमस, करोडौंका आइडल, करोडौंका ढुकढुकी, करोडौंका रोल मोडेल, मेरो पनि रोल मोडेल हुन्, मेरो पनि आइडल हुन्, एकदमै प्रिय मान्छे हुन् मेरो लागि। दिनको प्रत्येक दिन सङ्गत त भन्दिन, घुलमिल दिनको 1 देखि 2 घण्टा हर दिन विगत 3 वर्षदेखि म ज्याकमासँग बिताउँदैछु, ज्याकमासँग समय स्पेन्ड गर्दैछु। समय स्पेन्ड गर्नु भनेको घुलमिल हुँदैछु, उनको बारेमा अध्ययन गर्दैछु, उनले जो जो जीवनमा अपनाएका थिए ती कुराहरू, कसरी उनी सक्सेस मान्छे बने, कसरी उनी संसारकै 21औं नम्बर पावरफुल मान्छे बने, कसरी एसियाकै सबभन्दा धनी बने, ती कुराहरू अध्ययन गर्दैछु। ज्याकमाको बारेमा तपाईहरूलाई सबै कुरा खोलेर यसरी सम्झाउने गरेर र ज्याकमा कसरी बिजनेस अलिबाबाको स्थापना गरे, कसरी ज्याकमा अलिबाबामा सफल हुँदै गए, कस्तो कस्तो कठिनाई आयो अलिबाबा सुरुवात गर्दाखेरि ज्याकमालाई, ज्याकमाको पृष्ठभूमि के हो, यी सबै चिजहरू नेपाली युट्युब इतिहासमा पहिलोचोटि यसरी सबै कुरा बताएर बनाइएको केस स्टडी विश्वास बडु तपाईहरूको साथीले तपाईहरूको लागि ल्याएर आएको छ। किन म चाहन्छु जो मेरा दर्शकहरू छन्, शुभचिन्तकहरू छन्, भ्युअरहरू छन्, तपाईहरू पनि धनी बन्न चाहनुहुन्छ, सक्सेस बन्न चाहनुहुन्छ र तपाईहरूको लागि मेरो फर्ज हुन्छ कि सफल भएका मान्छेहरू कसरी सफल भएका थिए, कस्तो कस्तो ब्याकग्राउन्ड हुँदा पनि मान्छेहरू सफल हुन सक्छन्, कसरी मान्छेहरू आफ्नो सङ्घर्ष गरेर कसरी त्यो फेलियरलाई एउटा चुनौती सम्झेर अगाडि बढेर सफल मान्छे बन्छन्। बिजनेस आइडिया दिने क्रममा, मोटिभेट गर्ने क्रममा अब यस्तै सफल प्रेरणादायी व्यक्तित्वहरूसँग इन्टरभ्यू र केस स्टडी पनि ल्याएर आउनेछु। साथीभाइहरू, तपाईहरूले जुन मबाट अपेक्षा गर्नुभएको छ, जुन मेरो भिडियोमा तपाईहरू समय खर्च गर्नुहुन्छ, तपाईहरूको इम्पोर्टेन्ट समयलाई म भ्यालुएबल कुराहरू दिएर तपाईहरूको जीवनमा एड गर्ने प्रयास गर्नेछु। यो भिडियोबाट या तपाईहरू बिजनेस गर्दै हुनुहुन्छ या अब भविष्यमा बिजनेसम्यान बन्न चाहनुहुन्छ, अहिले तपाई जे पनि गर्दै हुनुहुन्छ, जब, स्कुल, अन्य कुनै कामहरू, यो भिडियो तपाईहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। अब म सुरुवात गर्छु। 1964 अक्टोबर 15 मा एउटा सामान्य परिवारमा चीनको हाङजाउ सहरमा जन्म भएको थियो ज्याकमाको। ज्याकमाका बुवा आमा परम्परागत बाजा बजाउने, गाना कथा सुनाउने सँगै कृषि पेसा गर्थे। ज्याकमा बचपनदेखि नै एकदमै जिद्दी स्वभावका थिए र उनको पढाइ एकदम हाम्रो नेपालमा लास्ट क्लास भन्छ नि, लद्दु हो, लद्दु किसिमका थिए ज्याकमा। बच्चैदेखि उनी एकदम पढाइमा धेरै कमजोर थिए। प्राथमिक स्कुल लेभलमा टेस्टमा दुईचोटि फेल भएका थिए। माध्यमिक स्कुल लेभलमा तीनचोटि टेस्टमा फेल भएका थिए। कलेजको इन्ट्रान्स इक्जाममा त ज्याकमा दुईचोटि फेल भएका थिए र फेल मात्र होइन, गणित सब्जेक्टमा ज्याकमाले 120 नम्बरमा जम्मा 1 नम्बर लिएर आएका थिए। तपाईहरू ठान्नुहुन्छ नि, गणित चाहिन्छ सफल हुनको लागि, धेरै पढाइ चाहिन्छ, चाहिँदैन सफल मान्छे बन्नको लागि, नत्र आज ज्याकमा सफल मान्छे नबन्नु पर्ने हो। फेल हुनु एउटा कुरा हो, गणितमा फेल भइन्छ मान्छेहरू, तर 120मा 1 नम्बर ल्याउनु भनेको कस्तो हास्यास्पद जस्तै होइन? त्यस्तो मान्छे जीवनमा एसियाकै धनी मान्छे बन्न सक्ला भन्ने कसैले कल्पना गर्न सक्छ? बट बने ज्याकमा। कारण विभिन्न छन्, पछाडि तपाईहरूलाई भन्दै जान्छु। उनको सबभन्दा ठुलो कारण भनेकै त म प्रत्येक भिडियोको लास्टमा भन्छु, आत्मविश्वास कहिल्यै नगुमाउनु होला, आफूले आफूलाई भरोसा गर्नुहोला। किन विश्वास नै ज्याकमाको पहिलो सफलताको लागि ठुलो कारण थियो। ज्याकमा गणितमा 120मा 1 नम्बर ल्याए पनि अंग्रेजीमा एकदम राम्रो थियो ज्याकमाको। कसरी अंग्रेजी राम्रो थियो भने ज्याकमा बच्चैदेखि जो चाइनामा टुरिस्ट घुम्न जान्थे उनको सहर हाङजाउमा, त्यो ठाउँमा स्कुलको टाइम सकिसके पछाडि ज्याकमा बिहान होस् या साँझ, स्कुल जानुभन्दा पहिले या स्कुलको टाइम सकिए पछाडि टुरिस्टहरूसँग गाइड बनेर सित्तैमा घुम्न जान्थे, उनीहरूलाई घुम्न लैजान्थे, ठाउँ ठाउँ देखाउँथे ज्याकमाले र उसको बदलामा अंग्रेजी सिक्थे। लगभग 8 वर्षसम्म यस्तै नियमित गरिराखे ज्याकमाले र इङ्ग्लिस पकड राम्रो थियो, इङ्ग्लिस पकड राम्रो थियो। माध्यमिक पास गरे, त्यही बेला कलेजको लागि इन्ट्रान्स दिए कलेजमा भर्ना हुनको लागि र सँगसँगै उनले हार्वर्ड युनिभर्सिटी अमेरिकामा पढ्न जानको लागि एप्लाई गरे। जब हार्वर्डमा उनले एप्लाई गरे, एकचोटि गरे, उताबाट रिजेक्ट गर्यो, दोस्रोचोटि गरे, उताबाट रिजेक्ट गर्यो, फेरि तेस्रोचोटि एप्लाई गरे, उताबाट रिजेक्ट गर्यो। यस्तो सिलसिला 4 5 6 7 8 9 10 10 चोटि एप्लाई गरे र 10 चोटि नै उताबाट पनि रिजेक्ट गर्यो। हार्वर्ड युनिभर्सिटीबाट ज्याकमालाई पढ्नको लागि अनुमति दिएन। त्यस पछाडि ज्याकमाले चीनकै हाङजाउ युनिभर्सिटीमा अध्ययन गरेर 1988मा ग्रेजुएसन कम्प्लिट गरे। त्यस पछाडि उनको यात्रा सुरु भयो, जिन्दगीको वास्तविक सङ्घर्ष। अब जबको लागि ट्राई गर्न थाले। त्यही बीचमा पनि थुप्रोचोटि ट्राई गरेका थिए र त्यस पछाडि पनि जबको लागि ट्राई गर्न थाले। तपाईँहरू हामीहरू एक दुईचोटि फेल हुँदाखेरि, दुई चार पाँचचोटि असफल हुँदाखेरि, एक दुईचोटि कसैले नाइ भनिदिँदाखेरि, केही काम गर्दा हुँदैन भनिदिँदाखेरि हार मान्छौँ नि, तर ज्याकमाले कहिल्यै हार मानेनन्। उनले यति धेरै असफलता भोगे, यति धेरै असफल भए, कहिल्यै हार मानेनन्। जस्तो हार्वर्डबाट 10 चोटि एप्लाई गर्दा रिजेक्ट, मान्छे यार त्यत्तिकै पनि होपलेस हुन्छ है, बेकार जस्तो लाग्छ। एकचोटि ठिक छ, दुईचोटि ठिक छ, तीनचोटि ठिक छ, ल चारचोटि, 10-10 चोटिसम्म लगातार उसले एप्लाई गर्छ, उताबाट हार्वर्ड युनिभर्सिटी पनि कम थिएन, उताबाट रिजेक्ट गर्छ, यताबाट एप्लाई गर्छ। सामान्य मान्छेले त्यो गर्न सक्दैन। त्यस्तो एउटा जुनुन थियो ज्याकमा भित्र, एकदमै don't give up, try hard भन्ने ज्याकमाको थेगो नै, कोट नै हो। ऊ एकदम हार्ड मेहनत गर्थे, कहिल्यै पछाडि हट्दैनथे ज्याकमा। उनी एकचोटि पुलिसमा भर्ना हुनको लागि गए। 5 जना साथीहरू पुलिसमा भर्ना हुनको लागि गए, 4 जना छानिए, ज्याकमालाई चाहिँ रिजेक्ट गरियो। त्यस पछाडि उनी केएफसीमा कामको लागि गए। 24 जना थिए, 24 जनामा 23 जनालाई सेलेक्ट गर्यो, एक ज्याकमालाई मात्र आउट गर्यो। त्यस पछाडि उनी त्यही बेला 4 स्टार होटल हाङजाउ सहरमा एउटा खुलेको थियो, होटलमा आफ्नो कजन र ऊ सँगै गए, तर उसको कजन चाहिँ त्यहाँ सेलेक्ट भयो, ज्याकमा रिजेक्ट भयो। यस्ता कयौं जीवनमा लगभग 13 पल्ट आफूले गरेका 13 कोसिससम्म रिजेक्ट भए, फेल भए। सायद त्यही फेलियर, त्यही रिजेक्टले गर्दाखेरि आज ज्याकमा संसारमा यति धेरै पावरफुल मान्छे, यति धेरै धनी बनेका हुन्। तपाईँ हामीहरू फेल हुँदाखेरि डराउँछौँ, भाग्छौँ, हरेस खान्छौँ, छोडिदिन्छौँ, तर उनी एक चिज गर्दा भएन अर्कोमा गए, अर्को गर्दा भएन अर्कोमा गए। योबाट तपाईँ हामीले के पाठ सिक्नुपर्छ? तपाईँ हामीले यसबाट जीवनमा जतिसुकै फेल भए पनि, जतिचोटि असफल भए पनि कहिल्यै हार मान्नु हुँदैन। ज्याकमाले भन्नुहुन्छ, यदि तपाईँ फिल्डबाट, रिङबाट पछाडि हट्नु हुँदैन र निरन्तर कोसिस गरिराख्नु हुन्छ भने पछाडि तपाईँ हार मानेको होइन, तपाईमा अझै केही गर्न सक्ने क्षमता छ, तपाईँ गर्न सक्नुहुन्छ। ज्याकमाले यो कोट दिएका छन् मान्छेहरूलाई। त्यसैले कहिल्यै पनि हार मान्ने होइन, फेल हुने बित्तिकै हार मान्नु हुँदैन। सफल हुने मान्छेहरूले तपाईँहरू पनि नमान्नु होला। म पनि जीवनमा धेरै फेलियरहरूको चुनौती सामना गर्दै आज यहाँसम्म आएको छु। तपाईँहरूलाई पनि मेरो सुझाव दिन्छु, एकदमै तपाईँहरूको जीवनमा आउने हर जुनसुकै चुनौतीहरूसँग लड्नको लागि तयार रहनुहोला।
बिजनेसमा त झन बढी धेरै चुनौती आउँछ। जीवनमा धनी मान्छे, सफल मान्छे, नामी दामी मान्छे सजिलै त्यतिकै बन्न सकिने भए सायद संसारका सबै मान्छेहरू अहिले गल्ली चोक चोकमा करोडपतिहरू भेटिन्थे होलान्। त्यसैले धेरै गाह्रो हुन्छ जीवनमा चुनौतीहरू सामना गर्नको लागि, फेलियरसँग लड्नको लागि। ज्याकमाले फेलियरसँग लडिराखे। त्यस पछाडि उनको त्यहाँ पनि जब भएन अनि $10मा, महिनाको $10 तलबमा विद्यार्थीहरूलाई इङ्ग्लिस पढाउन थाले र त्यस पछाडि उनी त्यो कलेजको सँगसँगै चीनमा इङ्ग्लिस भाषा ट्रान्सलेट गर्ने काम पनि गर्न थाले। यसबाट पनि तपाईँ हामीले सिक्नुपर्ने कुरा, एउटा मात्र जब होइन, एउटा मात्र पाटो होइन, त्योसँग कुनै अर्को पाटो, अर्को स्केललाई पनि हामीले सँगै लैजानुपर्छ। कुनै दिन के थाहा कुन स्केलले कहाँबाट जिन्दगीको टर्निङ पोइन्ट ल्याइदिन्छ भन्ने थाहा नै हुँदैन। त्यसै ट्रान्सलेटको काम गर्ने अवसरमा 1995मा उनलाई युएस जाने अवसर मिल्यो, अमेरिका जाने अवसर मिल्यो। जब अमेरिका पुगे, अमेरिका पुगेर साथी कम्प्युटर चलाइरहेको अवस्थामा उनलाई जब कम्प्युटरमा याहु भन्ने कुरा थाहा भयो, त्योभन्दा पहिले 33 वर्षसम्म उनले आफ्नो उमेरको कम्प्युटरलाई चलाएका थिएनन्। याहु बारे जानकारी भयो, कम्प्युटर चलाउने अवसर मिल्यो। त्यति बेला उनले कम्प्युटरमा अब के टाइप गर्ने त भनेर टाइप गर्दाखेरि उनको दिमागमा छिट्टो सजिलो बियरको स्पेलिङ आयो। बियर हान्दाखेरि चाइनिज बियर खोज्दा त्यहाँ बियर नै भेटिएन। अन्य चिजहरू खोजे, कुनै कुरा पनि भेटिएन। उनले सोचे यो एउटा बिजनेसको सम्भावना रहेछ, अन्य देशको यसमा इन्फर्मेसनहरू छ, यसमा प्रोडक्टहरू छन्, चीनको केही पनि छैन, अब देश फर्केर यो इन्टरनेट बिजनेस गर्नु पर्यो भनेर जब उनी फर्केर चीन आए, उनले आफ्नो आइडियाको बारेमा 54 जनालाई भने, यस्तो यस्तो इन्टरनेटमा बिजनेस गरौँ, यहाँबाट पैसा कमाउन सक्छौँ भोलिको दिनमा। 54 जना सबैले उनलाई रिजेक्ट गरे। त्यस पछाडि उनले आफूसँग भएको थोरै पुँजीबाट चाइना अनलाइन पेज भनेर पेज खोले। त्यो पेज खोलेर त्यहाँबाट गर्न थाले। देश विदेशबाट राम्रो रिस्पोन्स पाउँदै थिए। त्यतिकैमा पुँजीको अभावमा पछि गएर त्यो पेज बन्द गर्नु पर्यो। त्यस पछाडि ज्याकमाले बैंकमा लोनको लागि एप्लाई गरे। 3 महिनासम्म बैंकले उनलाई झुलायो, बैंकले उनलाई झुलायो। 3 महिनासम्म नि लोन दिएन। त्यस पछाडि रिजेक्ट गरिदियो, लोन दिन सक्दैन भन्यो। थाहा छ तपाईँ हामीलाई पनि सफल हुनको लागि जब हामी कतै लोन माग्न जान्छौँ नि हाम्रो बिजनेसको लागि, त्यति बेला कसैले पनि पत्याउँदैनन्। सुरुवातमा लोन दिन मान्दैनन्, ऋण दिन मान्दैनन्। बैंकहरूले पनि पैसा भएकै मान्छेहरूलाई ऋण दिने हुन्, तपाईँ हामीलाई ऋण दिन मान्दैनन्। त्यस कारणले हामी तपाईँले पनि एक दिन सफल मान्छे ऋण नपाए पनि, ऋण नदिए पनि, बैंकले कसैले नपत्याए पनि बन्न सक्छौँ। यो कुरा यो लेसनबाट थाहा हुन्छ। र त्यस पछाडि धेरै इन्भेस्टरहरूसँग उनले भेटे, 40 जना भन्दा बढी इन्भेस्टरहरूसँग भेटे, कसैले पनि उनलाई लोन दिएन, उनको आइडियालाई पत्याएनन्। अनि उनी फेरि पढाउन थाले, जब गर्न थाले, टिचिङ गर्न थाले र त्यो पढाउने क्रममा 1995 देखि 4 वर्ष लाग्यो उनलाई। 4 वर्ष लगाएर 18 जना मान्छे त्यो ज्याकमाको आइडियासँग राजी हुने मान्छे खोजे। ती ज्याकमाका स्टुडेन्ट र केही साथीहरू थिए, 18 जना 4 वर्ष लगाएर राजी गरेका थिए उनले। र तिनीहरूसँग पनि धेरै पुँजी थिएन। $50,000बाट 1999मा 18 जना साथी मिलेर अलिबाबाको सुरुवात गरे। सुरुवात गरिसके पछाडि अब अलिबाबालाई फन्डको आवश्यकता थियो, आर्थिक पुँजी चाहिने अवस्था थियो। त्यस पछाडि अब उनीसँग भएको जुन आर्थिक पुँजी थियो, उनको टिमसँग भएको आर्थिक पुँजी थियो, त्यो खतम हुँदै थियो। र यसबाट के बुझिन्छ, तपाईँ हामीले के बुझ्न सक्छौँ भने तपाईँको हाम्रो जसको कुनै आइडिया छ, तपाईँहरू सयौंलाई देखाउनुहोस्, सबै पत्याउँदैनन्, विश्वास गर्दैनन्, मान्दैनन्। र महिनौ वर्षौं कोसिस गर्नुहोस्, तपाईँको आइडियासँग, तपाईँको विचारसँग, तपाईँको बिजनेस आइडियासँग कोही न कोही मान्छे भेट्टाउनु हुनेछ, राजी बनाउन सक्नुहुनेछ। यसबाट यो लेसन जान्छ। त्यसैले तपाईँको कुनै बिजनेस आइडिया कसैलाई बताउनुहुन्छ तपाईँहरू, उनीहरूले मान्दैनन् भने एक दुईजनाले हुँदैन, सकिँदैन नाइ भन्दा कहिले हरेस खानु हुँदैन। निरन्तर तपाईँ हामीले प्रयास गर्नुपर्छ। यसबाट यो लेसन पाउन सकिन्छ। त्यस पछाडि अब अलिबाबाको लागि उनी यो रकम जुटाउनको लागि सिलिकन भ्यालीसम्म गए। गइसके पछाडि त्यहाँबाट पनि सुरुवातमा रकम पाएन। पछि जसो तसो गर्दा गर्दै 5 मिलियन गोल्ड सक्सबाट र सफ्ट ब्याङ्कबाट 20 मिलियन डलर उनले लोन पाए, उनको टिमले लोन पायो र बिजनेसलाई अगाडि बढाउन थाले। त्यसै क्रममा राम्रो चलिरहेको थियो। एक वर्ष उनी प्रोफिटमा आइसकेका थिए, जब 2002मा इबे जस्तो धेरै बढी फन्ड लिएर आर्थिक पुँजी टन्न पैसा लगेर चीनमा गयो र अनलाइन बिजनेस ज्याकमाको जसरी नै त्यहाँ स्थापना गर्नको लागि। त्यति बेला अब इबे ज्याकमाले इबेसँग प्रतिस्पर्धा गर्नुपर्ने थियो। अब ज्याकमा इबेसँग प्रतिस्पर्धा गर्छौँ भनेर लागि अगाडि बढ्नको लागि हिँडे। दुनियाँले ज्याकमालाई पागल भन्न थाले, क्रेजीको संज्ञा दिए। ज्याकमाले अब उनलाई थाहा थियो कुनै न कुनै बेला यो इबेले अलिबाबालाई अप्ठ्यारो पार्नेछ, गाह्रो पार्नेछ। त्यस पछाडि उनले चाइनाको लोकल मार्केटमा taobao.com नाम गरेको एउटा सिटिसी साइट खोलेर त्यहाँबाट जति पनि ट्रान्जेक्सन हुन्थ्यो 3 वर्षको लागि फ्री गरिदिए। जब उनले 3 वर्षको लागि त्यो फ्री गरिदिए, दुनियाँले के भने, ज्याकमा डुब्यो, ज्याकमा सकियो, ज्याकमा पागल क्रेजी हो त्यो। त्यति मात्र होइन, चाइना टाइम्सले त ज्याकमा क्रेजी इबेसँग कम्पिटिसन प्रतिस्पर्धा गर्दैछ, बढीमा 3, 4, 5 वर्षभित्र यो ज्याकमाको टिम पुरै कोल्याप्स हुन्छ, पुरै सिद्धिन्छ भनेर विभिन्न मान्छेहरूले भन्थे, समाचारहरूले भन्थे, पत्र पत्रिकाले भन्थे। तर ज्याकमाले छाडेनन्। बच्चैदेखि जिद्दी स्वभावका ज्याकमा इबेसँग कम्पिटिसन गर्न थाले। जब 6 वर्ष पुग्यो, 6 वर्षमा सबै चाइनाभित्रका इबे पछि अरू पनि 2-3 कम्पनी आएका थिए बिजनेस गर्नको लागि, सब विस्थापित भए, अलिबाबा मात्र एउटा रह्यो। अलिबाबा जाँदा जाँदै अहिले संसारका अलिबाबाबाट डेलिभर नहुने कुनै पनि देश छैन। पहिले अलिबाबाबाट संसारको जुनसुकै कुनाबाट सामान किन्ने हो भने केही समय लाग्थ्यो। अहिले ज्याकमाले 72 घन्टामा संसारको जुनसुकै कुनामा पनि अलिबाबाको प्रोडक्ट किन्न चाहन्छ भने पछाडि त्यो ठाउँमा अलिबाबाको प्रोडक्ट पुर्याउन सक्छन्। यी विभिन्न चुनौतीहरू सामना गरेर ज्याकमा अगाडि बढेर आज संसारका यस्ता पावरफुल 21 नम्बर पावरफुल मान्छे बनेका हुन्। संसारभरि ज्याकमालाई सबैले चिन्छन्, करोडौंका आइडल हुन्, करोडौंका ढुकढुकी हुन्। ज्याकमाले भनेका छन्, जो बिजनेस टिप्स सुरुवातमा दिन्छु भनेको थिए, ज्याकमाले यदि तपाईँ बिजनेसम्यान बन्न चाहनुहुन्छ भने पछाडि सर्वप्रथम कस्टमरको खुसीलाई, कस्टमरको मागलाई, कस्टमरको गुनासोलाई, ग्राहकको जो कम्प्लिमेन्ट हुन्छ, जो ग्राहकले कमेन्ट गर्छन् त्यो कुरालाई ध्यान दिनुहोला। कस्टमर सेटिस्फाई राख्ने प्रयास गर्नुहोला। तपाईँ जुनसुकै प्रोडक्ट जेको पनि बिजनेस गर्दै हुनुहुन्छ, तपाईँको कस्टमर खुसी रहोस्, पहिलो कुरा। त्यस पछाडि मात्र कम्पनीको कामदारहरू खुसी राख्ने प्रयास गर्नुहोला। जो कम्पनीका स्टाफहरू छन् उनीहरूलाई खुसी राख्ने प्रयास गर्नुहोला र अनि मात्र जो त्यसका फाउन्डर इन्भेस्टरहरू हुनुहुन्छ आफ्नो लागि 3 नम्बरमा मात्र सोच्नुहोला र अरू मान्छेहरूलाई पैसा कमाउन सिकाउनुहोस्, अरू मान्छेलाई बिजनेसको लागि पैसा कमाउन सिकाउनुहोस्। तपाई तब मात्र आफू पैसा कमाउन सक्नुहुन्छ। यो ज्याकमाले दिएको बिजनेस टिप्स हो। एकदमै गोजीमा राख्नुहोस्, मुटुमा राख्नुहोस्, दिमागमा राख्नुहोस्, कफीमा राख्नुहोस्। यदि जीवनमा सफल बिजनेसम्यान एन्टरप्रेनर बन्नु छ भने यो टिप्सलाई फलो गर्नै पर्छ। यो टिप्स फलो नगरिकन कोही मान्छे पनि संसारमा सफल बिजनेसम्यान, सक्सेस मान्छे, धनी मान्छे, एन्टरप्रेनर बन्नै सक्दैन। ज्याकमाले दिएको यो बिजनेस टिप्स प्रत्येकको जीवनमा लागू हुन्छ जो व्यवसाय गर्न चाहन्छ। अरूलाई पैसा कमाउन सिकाउनुहोस्, यानि कि अरूलाई पैसा कमाउनमा मद्दत गराउनुहोस् र कस्टमरको मागलाई, कस्टमरको निडलाई, कस्टमरको आवश्यकतालाई ध्यान दिनुहोस्, कस्टमरको गुनासोलाई ध्यान दिनुहोस्, त्यस पछाडि कस्टमरको खुसीलाई ध्यान दिनुहोस्, अनि मात्र स्टाफहरू, त्यसपछि ओनरहरू, इन्भेस्टरहरू, कम्पनीका सञ्चालकहरू। यदि यो कुरामा ध्यान दिनुभयो भने पछाडि तपाई 100% जीवनमा सफल मान्छे बन्न सक्नुहुन्छ, सक्सेस मान्छे बन्न सक्नुहुन्छ, नामी र दामी मान्छे बन्न सक्नुहुन्छ। आज जसरी यसरी केस स्टडी बनाउँदै विश्वास बडुले ज्याकमाको बारेमा बनाएर, भिडियो बनाएर बाहिर निकालिरहेको छ। भोलि कुनै दिन तपाईँको पनि, मेरा भ्युअरहरू जो यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूको पनि केस स्टडी बनाएर कसैले यस्तो पावरफुल मान्छे, तपाईँको जीवनी घटना, तपाईँको सक्सेसको कथा अरूले बनाउनेछ, पत्र पत्रिकामा छापिनेछन्। निरन्तर आत्मविश्वास कहिले नगुमाउनु होला। सफलताको लागि जहिले पनि जति फेलियर आए पनि पछाडि नबढ्नु होला। आफूले आफूलाई भरोसा गर्नु होला, लडी पनि उठ्नु होला, फेरि बाउन्स ब्याक हुनु होला, अगाडि बढ्नु होला। मेरो शुभकामना छ तपाईँले चाहेका, तपाईँले चालेका प्रत्येक पाइलाहरू सफल हुन्। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने त्यो छेउमा रहेको घन्टीलाई दबाएर बेल आइकनलाई माथि तिनवटा अप्सनमा अलमा क्लिक गरिदिनुहोस्, ताकि आउँदा दिनमा यस्तै सफल भएका मान्छेहरूको जीवन कहानी कथा लिएर तपाईँहरूमाझ ल्याउनेछु, जसको प्रेरणाबाट तपाईँ हामी जो हाम्रो गन्तव्य सपना छ त्यहाँसम्म जान सक्नेछौँ। यस्तै संसारका महान व्यक्तिहरूको केस स्टडी आउँदा दिनमा मोटिभेट भिडियो, बिजनेस आइडिया लगायतका थुप्रो जीवन सम्बन्धी काम लाग्ने भ्यालुएबल कुराहरू ल्याएर आउनेछु। फेरि पनि अन्तिममा कसैले भरोसा नगरे पनि आफूले आफूलाई भरोसा गर्नुहोला। आफ्नो सपना, सोच, आफ्नो मिसन गोललाई भरोसा गर्नुहोला, आत्मविश्वास बुलन्द बनाउनुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।